केही वाक्यहरू रमाइलोको लागि केही घोचपेच हुन सक्छ, केही सन्देशको निमित्त कसैलाई चोट पुग्न सक्छ, त्यसको निमित्त हामी अग्रिम क्षमा प्रार्थी छौँ। यो क्याम्पसको सर्वाङ्गीण विकास हाम्रो पनि साझा उद्देश्य हो र यही क्याम्पसको उद्देश्यलाई मुख्य केन्द्र भागमा राखेर हामीले नाटिका तयारी गरेका छौँ र आजको नाटिका प्रस्तुत गर्दैछौँ। अब सुरु हुँदैछ र नाटक सुरु हुनुभन्दा अगाडि मुख्य कोही हजुरहरू हामी कलाकारहरूलाई नाटक देखाउनको निमित्त स्थान खाली गरिदिनु हुन पनि अनुरोध गर्दछौँ।
यत्रो मास्टर आउँदाखेरि पनि खै त कसैलाई वास्ता व्यस्ता केही छैन त। ल, केही पनि छैन त अझै पनि।
मास्टर।
नमस्कार, नमस्कार।
मास्टर आउनु भएको छ, सबैले नमस्कार गर्नुहोस् क्या।
होइन, मैले नै नमस्ते गर्थेँ विद्यार्थीहरूलाई। अब विद्यार्थीले जान्दैनन् आजकलका मास्टरहरूलाई कसरी सम्मान गर्नुपर्छ, आफूभन्दा ठुला मान्छेलाई कसरी। Good morning. Tuition पढ्न आएका बुढाहरू गुड मर्निङ भन्छ। ल, इभिनिङ, इभिनिङ।
नमस्कार सर।
नमस्कार बाबु, कता छौ तिमी बाबु?
कुनामा छु सर।
पढ्न नपर्ने कुना कुना बस्ने त हो नि।
लास्ट बेन्चमा सर।
हल्ला गर्ने अगाडि बस्ने, पढ्न नपर्ने चाहिँ पछाडि बस्ने। खै कुर्सी खै यहाँ मास्टरको कुर्सी खै, मेरो कुर्सी?
ए, कुर्सी खै मास्टर कुर्सी?
ए भगवान्, होइन, एक दिन बिरामी भएर स्कुल नआउँदाखेरि न कुर्सी छ न विद्यार्थीको।
मास्टरको
यो तालले पढाइ होला जस्तो लागेन।
लागेन, लागेन, सही कुरो गर्नु।
हजुर, के गर्नु होला? ल, मलाई पढाउन सिकाउन लागिराख्ने क्या, अनि उ गर्नु होला है भन्नुहुन्छ। ठिक छ, ठिक छ। अनि के छ अनि? खै त नमस्कारै छैन मास्टरलाई। नमस्ते मास्टरले बल्ल बल्ल भनेपछि अनि नमस्ते भनेर हुन्छ।
त्यही त नि।
यत्रा वर्ष भइसक्यो, यस्तो हुन्छ उस्तो हुन्छ भनेर सिकाएको केही छैन। खै त अनि त्यो साथी खै, त्यो साथी? यो तिमीहरूको कक्षाको सबैभन्दा पढ्न नजान्ने हरि लन्ठ लन्ठु, पढ्न भनेपछि जिरो, हल्ला गर्न भनेपछि सबैभन्दा पहिलो नम्बर वानमा पर्छ त्यो। कहाँ गयो त्यो? खोइ छैन, आ छैन। ल, त्यो नआए त म पढाउने सुरु नै गर्दिनँ। त्यो गोबरलाई कति सिकाउनु, कति पढाउनु। अहिले एउटा कुरा भन्यो भने एकछिनमै बिर्सिन्छ। अहिले के भने अरे सर भने 50 चोटि सोध्छ त्यसले। कहाँ गयो त्यो खोइ? ए विद्यार्थी, विद्यार्थी।
सर।
मर्छ कि क्या? के गरी च्याठेर लडाएको? बिस्तारी बोल, कहाँ छ त?
यता छु सर, यता।
खोइ कता?
यता।
कहाँतिर छ फेरि यो?
यता।
कता?
यता।
त्यता लुकिरह।
कता कता? बाटो छैन, कता कता?
मर्ला लडेर त उसै त भुइँमै बिराउन लागेको जत्रो छ, कहाँ हरायो फेरि? छिटो मुन्टी, यहाँ ढिलो भइसक्यो पढाउन।
सर।
के?
सर।
कहाँ सर गर्न लाग्छ?
सर।
के?
नमस्कार।
ओए, कहाँबाट नमस्कार गरे? कताबाट नमस्कार गरे?
नमस्कार गरे सर।
उल्टोपट्टिबाट, पछाडिबाट नमस्कार गर्ने हो? सर नमस्कार।
भाग्य भने।
मैले त सर होस्, तँलाई नमस्ते गरे मैले यसरी गर्नुपर्छ भने सिकाएको।
कसरी गर्ने?
यसरी, सर नमस्कार भन्नु।
गर्भवती भयो। आशीर्वाद दिनुपर्छ है सर, नमस्कार गरेपछि।
तैँले मलाई आशीर्वाद दिनुपर्ने?
सर, यो त के हो? यो जिरे खुर्सानी जस्तो भयो त आवाज त। पिरो चर्को के भयो?
च्याफी बाबु, कानको ट्विटरै उन्ने भइसक्यो मेरो पनि।
सातै दिन यस्तै हो सर?
यस्तै हो बाबु, हेर अब।
सर।
के?
सर।
अब नमस्कार त्यसरी गर्छस्?
गर्दिनँ।
हो, मैले जसरी सिकाएको छु त्यसरी गर्नुपर्छ।
कसरी गर्नु सर?
कसरी सिकाउनु? बारम्बार बारम्बार सर यसरी नमस्कार भन् भनेको कति भयो?
नमस्कार।
स्याबास बाबु, स्याबास, ल आयुष्मान भव। अच्छा, उता फर्किँद त। होइन, तँ स्कुल आएको होस् कि गोठालो हिँडेको होस् त?
स्कुल आ।
यही हो तेरो स्कुलको ड्रेस? खै ड्रेस तेरो?
आजलाई यसैले चलाऊँ सर।
तैँले भनेर हुन्छ? स्कुलको नियम चलाउने त होस्, नियम बनाउने त होस्।
मिलेछ त।
सबैजना ड्रेसमा आछन्।
ड्रेस यता नि रातो, यता नि रातो, यता नि अलिअलि रातो। मिल्यो, मिल्यो, मिल्यो।
कसरी मिल्छ? यो के लाएर आएको हो?
के लाएर आएको यो?
यो बहिनीको सुरुवाल।
बहिनीको सुरुवाल? बहिनीको सुरुवाल लाएर स्कुल आउने तँलाई बच्चे?
अब बाध्यता नि सर।
के को बाध्यता पऱ्यो त?
हिजो त्यो हंसा र भागवत लाएर रहेछन्। बा आमा म बहिनी चारैजना हेर्न गए, फर्केर आउँदा राति भयो। स्कुलकै ड्रेस लगाएर गएको थिएँ, फर्केर आउँदा चिप्लेर प्लित्त लडेर यत्रो फोहोर भयो। राति धुवा सुकेन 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 सुकेन।
सुक्दैन बाबु।
सुक्दैन सुक्दैन। अनि नसुकेपछि अब धोएको सुकेन, यो सर्ट मात्रै सुक्यो, प्यान्ट चाहिँ सुकेन, त्यही भएर बहिनीको
ए, सर्ट चाहिँ सुक्ने, प्यान्ट चाहिँ नसुक्ने हुन्छ?
भयो।
झुटो कुरा बोल्छस् त।
यो सुकेको थिएन सर।
यो सर्ट पनि सुकेको थिएन?
सुकेको थिएन, हाँडीमा भुटान भाटान पारेर लाएर आएँ।
ए, कराईमा भुटभाट बनाएर लाएर आइस?
हाँडीमा।
हाँडीमा। अनि प्यान्ट पनि त भुटेर लाएर आउन सक्दैन थियो?
भुट्या, साँघुरो भएर चलाउनै मिलेन, यत्र पछाडि यत्रो भङ पऱ्यो, भङ परेर लाएर आउने कुरो भएन, त्यही भएर बहिनीको सुरुवाल लाएर आएँ।
ए, तँ धेरै बदमास भइरहेछस्, भने टेर्दैनस्। यो कत्रो झोला बोकेर आएको, यो के खाले झोला हो त्यो?
यो स्कुलको ब्याग।
स्कुलको ब्याग यत्रो यत्रो बोकेर आउनुपर्छ?
यत्रो ठुलोमा त किताब अट्दैन।
पढ्नु हुनु छैन, किताब अट्दैन।
यो फेरि सर, यो ब्यागको त्यो मल्टिपर्पज ब्याग।
कस्तो मल्टिपर्पज ब्याग भन्ने फेरि?
जेमा पनि हुने।
कसरी भयो जेमा पनि?
आमालाई माइत जाने नि हुने, बाउलाई ससुराल जाने नि हुने, मलाई मामा घर जाँदा नि हुने, मलाई स्कुल आउने नि हुने, आलु खनेर बेच्न जाँदा नि हुने।
भनेपछि सबै एउटै ब्यागले चलाउने गरेछ होइन तिमीहरूले?
यति एउटा सानामा त मलाई यही ब्यागमा हालेर बोक्थे बाबा आमाले।
अहिले पनि यसमै अट्छस् त?
अट्छु।
अहिले पनि अट्छस् बाबु। ल छोड, हो हल्ला गरेर बस्नु हुँदैन। हेर, आधी पिरियड त अर्कै सरले खाइदियो अहिले।
हस्, सङ्गीतको सरले माइतै छोड्दैनन् तिनले त।
अब बाबु, अलि अब टाइम सकिन लागिसक्यो बाबु।
हजुर।
अब छोडिदे, हो हल्ला गरेर बस्ने टाइम हुँदैन।
हुन्न, हुन्न, हुन्न।
अब होमवर्क निकाल बाबु, हिजो होमवर्क निकाल।
हजुर?
होमवर्क ट्याक्क चेक गरेपछि अब त्यो सबैको हेरिसकेँ मैले, तेरो मात्र बाँकी छ।
हो?
हो।
हजुर, के भन्नुभयो?
कान छैन तेरो? अहिले छ त बौलाइरहेको थिएँ त। होमवर्क निकाल भने।
के भने केही सुनिनँ, झ्यार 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 आयो सर।
होइन, मर्छ कि क्या यो? होमवर्क निकाल भने क्या हिजोको?
यो होमवर्क भने सुन्दिनँ फेरि। हजुर, के भन्नुभयो?
ए, पाठ के पाठ हिजो गृह कार्य गरेर लिएर भनेर मैले क्लासमा दिएको थिएँ नि।
मिठो थियो, साग आलु मुला सबै मिलेर कस्तो मिठो।
मैले मिठो थियो थिएन सोधे होइन कि बाबु, हिजो मैले कक्षा कोठामा दिएको गृह कार्य निकाल भने, घरमा गएर लिएर भनेर दिएको थिइनँ मैले? खोइ त्यो निकाल छिटो।
हजुर, के भने केही सुनिनँ मैले, मरिजाउँ सुनिनँ।
तँलाई भाटे कारबाही गर्नुपर्छ है क्या?
ए, गरिसके।
के गरे?
भाते कारबाही।
ए भाते कारबाही होइन के बाबु, भाटे कारबाही भने यसरी बजाउनु पर्छ है क्या तँलाई भने।
बुन्देर भन्नु न।
होमवर्क के होमवर्क? पाठ पाठ।
होमवर्क भने कि होमवर्क भन्नुभयो? ए, अघि नै भन्नुपर्छ नि।
र टाउको अघिदेखि त्यही भएन।
त्यो त छैन सर।
छैन रे?
गरेको छैन त्यो त।
यस्तो होमवर्क पनि नगर्ने, पढ्दा पनि नपढ्ने, के भन्न आएको त यहाँ?
अब म होमवर्क नि नगर्ने, पढ्न नि नपढ्ने, अब म त आज ट्याक्क फुल माला दक्षिणा
के हो?
यसैले झट्टी छोडौँ क्या हो?
अहिले एकछिनमा छोड्ला, झट्टी जे जे छ हान्नु ताले गरेर अब चुप लाएर यहाँ ढिला भइसक्यो।
चाइ चाइ र चुइ चुइ मुसाको बच्चा भन्दा नि बढी हुन थाल्यो सर अहिले त।
यस्तै हो ल।
अब हेर्नु सर, म होमवर्क नि नगर्ने, पढ्दा नि नपढ्ने, मलाई ट्याक्क यत्रो 22 किलो जतिको माला, यत्रो बिट्टो पैसो र दोस्रालाई सोसाला ओढाएर बिदा गरिदिनुहोस्। म बिदा माग्न अन्तिमचोटि स्कुलमा।
तँ बिदाबारी माग्न भनेर स्कुलमा आएको छस् होइन? न पढाइ छ, न रूप रङ छ, न व्यवहार छ, तँलाई यत्रा बढाइमा माला, यत्रा पैसाको बिदा, तँलाई सम्मानसँग यहाँबाट बिदाई गर्न भनेर आएको।
अनि म नपढ्ने के, म स्कुल छोड्न लाग्यो।
होइन, नपढे चाहिँ के गर्छस् तैँले?
अब सर किन पढ्ने कि, यो स्कुल आउने कामै होइन। 10-10 वर्षसम्म स्कुल आइसकेँ। म 7 कक्षामा एक कक्षा भर्ना, 7 वर्ष हुँदा एक कक्षा भर्ना भयो। अब जुङ्गा यत्रो भयो, भर्खर 7 कक्षा पुगेको छु। अब तपाईँ जस्तोले पढाएर अब न तलब आउँछ न भत्ता आउँछ, न तलब आउँछ न भत्ता आउँछ, किन गर्ने? म त पढ्दिनँ।
ए, विद्यार्थीलाई तलब भत्ता चाहियो।
अनि किन चाहिएन?
विद्यार्थीलाई तलब भत्ता चाहिन्छ?
तपाईँहरूलाई चाहिने, हामीलाई चाहिँदैन?
ए भगवान्, हामीले त तिमीहरूलाई पढाएको छौँ र पो तलब भत्ता लिन्छौँ त।
ए हो? हामीले नि पढ्दैछौँ, त्यही भएर लिन्छ। अध्या ल, तलब अध्या गर्ने भएदेखि ल ए आउने ल, देख्नु भयो हाम्रो ज्ञान देख्नु भयो।
हेर ताली बजाए। पढ्न भनेपछि जिरो, यो ताली बजाउनेहरू पढ्न भनेपछि क भनेपछि ख आउन
हो।
क भनेपछि का भन्छ।
तलब भत्ता चाहियो तँलाई। यहाँ सुन बाबु, तलब भत्ता खाने बेला आउँदैछ, त्यही भएर अहिले पढ, राम्रोसँग मेहनत गरेर पढ भनेर मैले यसै सम्झाएको छु तँलाई। अहिले पढ्न पऱ्यो नि राम्रोसँग। अहिले
रातिको 10 बजी कति बेला आउँछ तलब भत्ता खाने?
हे तेरिका, समयको कुरा होइन क्या बाबु, अहिले राम्रोसँग पढ्ने, भोलि पछि ठुलो मान्छे हुने, हामी जस्तो मास्टर हुने, डाक्टर हुने, पाइलट हुने, अनि पो तलब भत्ता खान पाइन्छ।
म त नपढ्ने सर।
होइन नपढ।